हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीहरूले जुन छ नि यो meaning and definition of contingent कन्ट्र्याक्टको बारेमा हल्का नलेजहरू लिएका थियौँ। त्यसै गरी यसको रुल्स रिगार्डिङहरू के के छन् त, के के नियमहरूको पालना भएमा मात्र हाम्रो सामयिक करार हुन सक्दछ त भनेर थोरै कन्सेप्ट लिएका थियौँ। त्यसै गरी हाम्रो सामयिक करार र बाजी बिचमा के के भिन्नता रहेको छ त, हाम्रो बाजी भनेको के हो, सामयिक करार भनेको के हो, वैध अवैध के कस्तो हो भनेर हामीले यसको थोरै चर्चा गरेका थियौँ भने आजको अहिलेको क्लासमा चाहिँ हामीहरूले फेरि के पढ्नेछौँ भन्दाखेरि meaning of performance of contract के भनेको भन्दा करारको पालना अथवा करारको कार्यान्वयन भनेको के हो त भनेर यसको बारेमा जानकारी लिनेछौँ। त्यसै गरी हाम्रो यसको इम्पोर्टेन्सहरू के के रहेको छ, अनि पछि रुल्स रिगार्डिङ पर्फर्मेन्स अफ कन्ट्र्याक्टहरू के के रहेका छन् त भनेर यसको बारेमा थोरै जानकारी लिनेछौँ। ल, के रहेको छ त हाम्रो भन्दाखेरि सुरुमा त हामीले करार गर्दाखेरि विभिन्न शर्तहरू राखेको हुन्छ नि त। प्रथम पक्ष र द्वितीय पक्ष करार गर्नको लागि जुन पक्षहरू हुन्छन् नि, दुई पक्षहरू बीच विभिन्न सम्झौताहरू तथा शर्तहरू राखिएर मात्र हाम्रो कुनै पनि काम सम्पन्न गर्नको लागि हाम्रो हुन्छ नि प्रभावकारी तरिकाले कार्यहरू सम्पन्न गर्नको लागि दुवै हाम्रो करारका दुवै पक्षले चाहिँ शर्तहरू जे जे शर्तहरू छन् नि त्यो शर्तहरूमा रहेर त्यो शर्तहरूको अधीनभित्र रहेर चाहिँ हाम्रो कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ। हो, त्यो करारहरू राखिएको हुन्छ। करार गर्दाकै बखत हाम्रो शर्तहरू पनि त्यही करारमा नै उल्लेख गरिएको हुन्छ। अब हाम्रो करारको पालना अथवा करारको कार्यान्वयन भनेको के त बुझ्नु पर्यो कि फेरि। अब करारको कार्यान्वयन अथवा पालना भनेको के भन्दा करारमा जे जस्ता शर्तहरू लेखेको छ नि हो त्यो शर्तलाई हुबहु के जस्ताको तस्तै मान्नुलाई नै, जस्ताको तस्तै काम गर्नुलाई नै करार बमोजिम जुन करारमा लेखिएको जुन करारमा कहिलेकाहीँ तोकिन्छ नि त प्रक्रियाहरू, काम गर्ने प्रक्रियाहरू समेत तोकिएको हुन्छ के यो कामबाट यो यो तरिकाले चाहिँ गरेर हाम्रो यो मेथड्सहरूको त प्रयोग गरेर चाहिँ हामीले यो काम यसरी सम्पन्न गर्नेछौँ भनेर त्यो शर्तहरू तोकिएको लेखिएको हुन्छ नि। हो, त्यो लेखिएको तोकिएको शर्तलाई चाहिँ जस्ताको तस्तै त्यही प्रक्रिया अनुसार हाम्रो काम गर्नुलाई के भनिन्छ त भन्दाखेरि करारको पालना अथवा करारको कार्यान्वयन भनिन्छ। ल, यसलाई कसरी बुझ्ने त सर्टकटमा, करारमा लेखिएका शर्तहरूको अक्षरश पालना गर्ने कामलाई नै करारको पालना अथवा करारको कार्यान्वयन भन्न सकिन्छ भनेको। ल, हाम्रो यस्तो हुन्छ कि हाम्रो यस्तो करारको पालना कन्ट्र्याक्ट सरी पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भनेर नदिएर यो छ नि यो वर्डहरू छ नि हो यो वर्डहरूको बारेमा दिएर यसको अर्थ लेख भन्छ क्या हामीलाई। कहिलेकाहीँ 2 मार्क्समा सोध्ने भनेको यस्तै झुक्क्याउनेवाला क्वेसन हो। ल, यस्तै एउटा त्यो के ल्याटिन शब्दमा के के प्रयोग गरेको हुन्छ हामीले त्योहरू याद गरिन्न नि त, ख्याल गरिन्न, झ्याप्प हेरिन्न नि त। नर्मल्ली हामीले यत्तिकै सर हेर्दाखेरि त्यस्तो हेरिन्न, तर हाम्रो 2 मार्क्समा सोध्ने भनेको चाहिँ यस्तै यस्तै जुन जुन वर्ड्सहरू छन् नि हो यो वर्ड्सको बारेमा ठक्क लगाएर यो लगाएर राखिदिएर यसलाई डिफाइन गर अथवा यसको अर्थ के हो लेख भनेको हुन्छ कि यो चाहिँ ख्याल गर्ने। ल, पढ्दाखेरि हाम्रो अब पर्फर्मेन्स अफ कन्ट्र्याक्ट त्यसै गरी करारको पालना अथवा कार्यान्वयन भनेको के रहेछ भन्दाखेरि करारमा लेखिएका शर्तको अक्षरश पालना भनेको हुबहु ल जस्तो लेखिएको छ त्यस्तै पालना गर्ने कामलाई नै के भनिने भयो त भन्दा करारको कार्यान्वयन भनिने भयो। त्यसै गरी अब हाम्रो करारको पालना हामीलाई किन महत्त्व छ, यसलाई हाम्रो यसको आवश्यकता भने पनि यही हो, महत्त्व भने पनि यही हो। ल, इम्पोर्टेन्स अर निड भन्यो भने चाहिँ हाम्रो एउटै हो। ल, निड भनेको किन आवश्यक पर्छ त भन्यो, अनि पछि महत्त्व भनेको कुन कुन कुराले गर्दा यसलाई महत्त्व पारिरहेको छ त, के कस्तो महत्त्व रहेको छ त भनेर भन्ने गर्दछ। ल, हेरौँ है त, अब हामी सर र यति यो कन्सेप्ट लिइसकेपछि यो हामीले भित्र छिरेर पढेनौँ। ल, यसरी जस्तो हुन्छ नि जुन प्रक्रियाहरू तोके अनुसार गएको हुन्छ त्यस्तै नै त्यो तोके अनुसार नै काम गर्नु भनेको हाम्रो चाहिँ करारको कार्यान्वयन हो भनेर बुझ्ने। यो करारको कार्यान्वयनको महत्त्वहरू हामीलाई के के रहेको छ त भन्दाखेरि हेरौँ है त, करारका पक्षहरूका बिचमा सौहार्दता कायम गर्न के जुन पक्षहरू हुन्छन् नि तिनीहरू बिच एकदम राम्रो सम्बन्ध कायम गर्न भनेको। ल, त्यसै गरी अर्को भनेको पक्षहरूको व्यावसायिक सम्बन्धले निरन्तरता पाउँछ भनेको।
सम्बन्धले हो नि त हाम्रो करार गर्ने भनेको जहिले पनि हो। त्यो व्यावसायिक सम्बन्धले एकपटक हाम्रो करारको पालना गरेर राम्ररी हाम्रो करारको त्यो सम्पन्न गरियो भने पनि फेरि अर्को अर्को पटक पनि हामीलाई त्यो करारहरू गर्न पालना भएपछि त आनन्दले त्यो शर्तहरू बमोजिम पालना भइसकेपछि त हामीलाई उत्प्रेरित गर्छ नि त। हो, त्यही भनेको ल। व्यावसायिक सम्बन्धले निरन्तरता पाउँछ। एकचोटि फ्रड गर्यो भने त अब मैले गर्दिनँ भन्ने हुन्छ नि त, तर जुन करारको पालना गर्यो भने चाहिँ यो सम्बन्धले चाहिँ निरन्तरता पाउँछ भन्न खोजेको। त्यसै गरी पक्षहरूका बीच विश्वास र व्यावसायिक वातावरण निर्माण कायम हुन्छ भनेको पनि त्यही हो। अनि पछि निर्धारित काम तोकिएको समयमा सम्पन्न हुन्छ। हाम्रो पालना भनेको नै अब जुन जुन शर्त हुन्छ नि, यो यति समयभित्र हामीले यो काम सम्पन्न गरिसक्नुपर्ने हुन्छ है भन्ने शर्त राखेको हुन्छ। हो, त्यो शर्त बमोजिम त्यो जुन निर्धारित समय हुन्छ नि, त्यो समय बमोजिम समयभित्र रहेर हामीले काम गरियो भने पनि तोकिएको समयमा हाम्रो काम सम्पन्न गर्नको लागि करारको कार्यान्वयन अथवा करारको पालना गर्न सम्भव हुन्छ। अनि पछि अर्को हाम्रो के छ भन्दा पक्षहरूलाई झन्झट एवं खर्च हुँदैन। यदि हाम्रो करारको उल्लङ्घन गर्यो, कुनै पनि पक्षले धोका दियो भने त उजुरी गर्ने यताउता खर्च सम्बन्धी सबै झन्झट हुन्छ नि त, त्यो झन्झट हुँदैन भन्न खोजेको ल। अनि पछि अर्को के छ त भन्दा अदालतमा मुद्दाको चाप कम पर्न सक्छ भनेको। अब हाम्रो अदालतमा मुद्दा पर्ने कारण के त भन्दा उल्लङ्घन भयो भने त हाम्रो बल्ल मर्का पर्ने पक्ष अदालतमा गएर उजुरी गर्ने हो नि त। हाम्रो उल्लङ्घनै भएन, हाम्रो एकदम राम्रो वातावरणमा करारको सम्पन्न भयो भने चाहिँ त्यो अदालतमा मुद्दा नै जाने भएन, मुद्दा नगएपछि कसरी चाप परोस् त नि, हो त्यो भन्न खोजेको ल। त्यसै गरी अर्को भनेको के रहेको छ भन्दा अरू व्यक्तिका लागि अनुकरणीय हुन सक्छ भनेको चाहिँ अब उनीहरूले यति राम्रो तरिकाले गरेको अरे, हामीले पनि यसरी नै गर्नुपर्छ है भनेर अनुकरणीय के, जस्तो कि राम्रो व्यक्तिको सबैले अनुकरण गर्छ नि त, त्यस्तै अनुकरणीय हुन सक्छ भनेको ल। त्यसै गरी अर्को हेडिङ, अर्को टपिक्स भनेको हाम्रो के रहेको छ भन्दाखेरि करारको पालना अथवा कार्यान्वयन सम्बन्धी नियमहरू। हाम्रो के कस्ता नियमहरू छन् त करारको पालना गर्नुपर्ने, हाम्रो कसरी करारको पालना हुन्छ भनेर रहेको छ ल। हाम्रो यो नियमहरू चाहिँ हुन्छ नि, जस्तै कि आवश्यक तत्त्वहरू, नियम भनेको चाहिँ एउटै एउटै हो ल। के के तत्त्वको विद्यमानता भयो भने मात्र हाम्रो करारको कार्यान्वयन भएको मानिने रहेछ त, कानुन बमोजिम करारका शर्त बमोजिम भनेर भनेको ल। यो चाहिँ अब हाम्रो सुरुमा के छ त भन्दाखेरि करारको पालनाको दाबी कसले गर्न सक्दछ। अब यदि करारमा केही भइहाल्यो भने चाहिँ त्यो पालनाको दाबी कसले पालना गर्ने त भनेर, त्यो पालनाको दाबी कसले गर्न सक्दछ भनेको करारका पक्षले मात्र माग गर्न सक्दछन्। केही भइहाल्यो भने जस्तै कि यहाँ के दिएको छ हेरिहालौँ है त, बुझ्न सजिलो हुन्छ के। असम्बन्धित पक्षहरूले करारको कार्यान्वयनको दाबी गर्न सक्दैनन्। हाम्रो अब तेस्रो पक्ष त आएर दखल गर्नै मिलेन नि त भनेको ल। यो चाहिँ कानुनी हिसाबमा जसको जे कुरामा हक हुन्छ त्यसले त्यो कुरा दाबी गर्न पाउँछ भन्ने सिद्धान्त प्रचलनमा रहेको छ। करारको पक्ष नबनेको व्यक्ति त्यसको कार्यान्वयनका निमित्त बेसरोकारको हुने भएकाले कार्यान्वयनको दाबी गर्न पाउँदैन भनेको चाहिँ हाम्रो करारका पक्षहरूले मात्र करारको कार्यान्वयन गर्न पर्यो भनेर, करारको पालना गर्नु पर्यो भनेर दाबी गर्न सक्छ भनेको ल। त्यसै गरी हाम्रो अर्को फेरि करारको पालनाको दाबी, करारको कार्यान्वयनको दाबी कसले गर्न सक्दछ त भन्दाखेरि पक्षको हकवाला। अब यदि केही कारणमा सधैँ समय एउटै हुन्छ भन्ने हुँदैन, सबै समयमा हाम्रो मान्छे एकै नासमा एउटै हुन्छ भन्ने भएन नि त। अब करार गरेको मान्छे फ्याट्ट मरिदियो अथवा पागल भयो, केही भइहाल्यो भने चाहिँ हाम्रो उसले हकवालामा कसलाई राखेको छ त, त्यो पक्षले चाहिँ करार गर्ने पक्षसँग करार कार्यान्वयन गर भनेर दाबी गर्न सक्यो भनेको ल। जसले हुन्छ नि त्यो करार गर्ने पक्षले जसले हकवाला राखेको छ नि उसैले त्यो करारको पालना गर्नको लागि दाबी गर्न सक्यो, करारको पालना गर्नु पर्यो भनेर अर्का पक्ष समक्ष माग गर्न सक्यो भनेको ल। यो चाहिँ अब कहिलेकाहीँ पागल हुने, होस ठेगानामा नहुने पनि त हुन्छ नि त करार गर्ने व्यक्ति। त्यही भएर हाम्रो पक्ष त्यस्तो भयो भने मात्र हाम्रो पक्षको हकवालाले मात्र पाउने भयो दाबी गर्नको लागि। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि करारको तेस्रो पक्ष वा हितग्राही भनेको जहिले पनि अब तेस्रो पक्ष भनेको हितग्राही अथवा तेस्रो पक्ष भनेको चाहिँ हाम्रो के भन्दाखेरि जो हुन्छ नि अर्को पक्ष, जस्तै कि के भनेर बुझ्न सकिन्छ यसमा भन्दाखेरि यहाँ बुकमा के दिएको छ त एकचोटि हेरौँ है त। फेरि हितकारी वा तेस्रो पक्ष पनि कार्यान्वयन वा पालनाको माग गर्न सक्दछ। कतिपय अवस्थामा आफै पक्ष नभए पनि आफ्नो हितका लागि अरूले करार गरिदिएको अवस्थामा हुन सक्दछ। जस्तै कि यसलाई बुझ्नको लागि हामीलाई कुन इक्जाम्पल लिन सक्दछौँ भन्दाखेरि जस्तै कि नाबालकको संरक्षकद्वारा यदि हामीले करार गरियो भने चाहिँ त्यो करारको पालनाको दाबी कसले गर्न सक्ने भयो त? नाबालकले नगरेर जुन पक्षको त्यो नाबालकको जुन संरक्षक छ नि हो, त्यो संरक्षकले चाहिँ हाम्रो के गर्न सक्ने भयो भन्दा करारको पालना गर्न दाबी गर्न सक्ने भयो के हो। त्यो भनेर बुझ्दा हुन्छ ल। हाम्रो करारको पक्ष भनेको त नाबालक थियो, तर हाम्रो हितग्राही अथवा उसको संरक्षक को थियो त भन्दाखेरि हाम्रो सरी करार गर्दाखेरि को थियो त भन्दा संरक्षकद्वारा गरिएको थियो नि त। संरक्षक भनेको हाम्रो तेस्रो पक्ष भयो नि त। हाम्रो करार गर्ने पक्ष र नाबालक भनेको पहिलो र दोस्रो पक्ष भए, तेस्रो पक्ष भनेको हाम्रो संरक्षक भयो। नाबालक नभएर उक्त संरक्षककर्ताले पनि त्यो करार बमोजिमको जुन कार्यहरू हुन्छ नि हो त्यसको पालना अथवा कार्यान्वयन गर्नको लागि दाबी गर्ने भयो भनेको ल। त्यसै गरी अर्को भनेको हाम्रो के छ त भन्दा संयुक्त कबुल गर्ने व्यक्तिहरूद्वारा भनेको छ के। संयुक्त कबुल भनेको अब एउटै करार गर्दाखेरि दुई या दुईभन्दा बढी पक्षहरू त हुन्छन् नि, कहिलेकाहीँ दुईवटा मात्र पक्ष हुँदैनन् भनेको होइन के। दुईवटा पक्ष त मिनिमम रूपमा हुनै पर्यो, तर दुईवटा भन्दा धेरै पक्षहरू हुन त पाए नि हो। त्यो अवस्थामा चाहिँ हाम्रो यदि सबै पक्ष त्यहाँ उपस्थित होइन्छन् भने जुन पक्ष उपस्थित छ नि त्यो पक्षले पनि हाम्रो के गर्न पाउने भयो भन्दा करारको कार्यान्वयनको लागि उसले दाबी गर्न पाउने भयो भनेको ल। जस्तो कि 3जना 10 जनाको ग्रुप थियो अरे, 10 जना मध्ये जम्मा त्यहाँ एकजना मात्र उपस्थित छ भने त्यो एकजनाले पनि के गर्न पाउने हो, उक्त करारको कार्यान्वयन गर्नको लागि दाबी गर्न पाउने भयो भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि करार पालना गर्ने समय र तरिका। यदि हाम्रो करार पालना गर्ने करार गर्दाखेरि त्यो करारमा लेखिए अनुसार समय अनि पछि तरिका लेखिएको रहेछ भने त्यो तरिका अनुसार नै गर्नु पर्यो। यदि त्यहाँ त्यो तरिका तोकिएको रहन्छ, त्यहाँ राखिएको रहन्छ, करारमा संलग्न गरिएको रहन्छ भने फेरि जुन मनासिब समय मनासिब तरिका हुन्छ नि हो त्यो तरिकाभित्र गर्नुपर्ने हुन्छ ल। यसमा के दिएको छ त हेरौँ है त। फेरि करारको कार्यान्वयन गर्ने सन्दर्भमा समय र तरिकाको साह्रै ठुलो महत्त्व हुन्छ। समय भनेको म्याद हो। बिरामी मरेपछि औषधि ल्याउनुको अर्थ नभए जस्तै समय सकिसकेपछि करार कार्यान्वयन गर्ने वा काम सम्पन्न गर्नुको कुनै अर्थ रहँदैन भनेको यदि करारमा यो समयभित्र गर्नुपर्ने हुन्छ है भनेर तोकिएको भए चाहिँ त्यही समयभित्र नै गर्नुपर्ने हुन्छ। यदि तोकिएको रहन्छ भने चाहिँ मनासिब समयभित्र गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी गएर गऱ्यो भने चाहिँ हाम्रो त्यो करारको कार्यान्वयनको अर्थ भएन के, त्यही भएर हाम्रो समयभित्र नै गर्नु पर्यो भन्न खोजेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि यसमा त्यही बुझ्ने ल, यो छ नि करारको पालना गर्ने समय र तरिका। यदि हाम्रो करारमा तोकिएको रहेछ भने त्यही तोकिएको समय प्रक्रिया जे जे छ नि त्यही प्रक्रिया र तरिका समय अनुसार जाने तोकिएको रहन्छ भने हाम्रो मनासिब समय हुन्छ नि त, परिस्थिति अनुसार विवेक सम्मत भन्ने बुझिन्छ कि परिस्थिति अनुसारको हाम्रो समय हुन्छ। त्यसै गरी परिस्थिति अनुसारको हाम्रो त्यो काम सम्पन्न गर्ने प्रक्रिया हुन्छ नि त्यही अनुसार नै हामी जानुपर्ने हुन्छ ल। त्यसै गरी अर्को भनेको के छ त भन्दा करारको पालना कहाँ गर्ने भनेको छ कि। अब यसमा पनि त्यही हो ल। यदि यसमा यो पोइन्ट्सहरू छन् नि, यो पोइन्ट्सहरूको बारेमा रहेर यो पोइन्ट्सहरूको नै हामीले व्याख्या गर्नुपर्ने हुन्छ कि। यसमा रहेर के भनेको छ, करारमा उल्लेखित स्थान भनेको यदि करार गर्दाको बखत यो स्थानमा गएर चाहिँ हामीले करारको बल्ल यो स्थानमा गएर पालना हुनेछ ल भनेर तोकिएको भए चाहिँ त्यही स्थानमा गएर बल्ल पालना हुने भयो। यदि फेरि त्यो स्थान तोकिएको छ बाहिर गएर गऱ्यो भने चाहिँ त्यो करारको पालना हुने भएन ल। जुन स्थान तोकिएको छ नि हो त्यही स्थानमा नै गएर हामीले गर्नु पर्यो भनेको ल। त्यसै गरी करार बमोजिमको माल सामान रहेको स्थान भनेको चाहिँ हाम्रो यदि करार बमोजिमको जुन माल सामान छ नि, माल सामानको बारेमा करार गरेको रहेछ भने त्यो माल सामान अनुसारको ठाउँ कहाँ छ त, माल सामान कहाँ राखेको छ त हो त्यहीँ गएर गर्ने शर्त राखिएको रहेछ भने त्यहाँ गएर गर्ने। त्यसै गरी करार अनुसारको खास ठाउँ भनेको चाहिँ जस्तै कि करारको विषयवस्तु प्रकृतिले नै हाम्रो खास ठाउँ हुन्छ नि त। अब त्यो ठाउँ बाहेक अन्य ठाउँमा गएर गर्न नमिल्ने ठाउँहरू नि त हुन्छ नि, त्यो खास ठाउँ भनेको त्यो ल। त्यो ठाउँ बाहेक अन्य ठाउँमा गर्न नमिल्ने ठाउँ नि त हुन्छ नि हो। त्यो ठाउँमा यदि त्यस्तो खास ठाउँ रहेछ भने चाहिँ हाम्रो त्यही ठाउँमा नै गएर हाम्रो करारको पालना गर्नुपर्ने हुन्छ भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दा करार अनुरूपको उचित ठाउँ। उचित ठाउँ भनेको त्यही मनासिब ल। मनासिब भनेको नै हाम्रो उचित, विवेक सम्मत, परिस्थिति अनुसार भनेको मनासिब भनेको ल। त्यही मनासिब ठाउँमा नै गएर हामीले करारको कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि करारको पालना गर्न नपर्ने अवस्थाहरू। यो rules regarding performance of contract अन्तर्गत हाम्रो चौथो चाहिँ के रहेछ भन्दा करारको पालना गर्न नपर्ने अवस्थाहरू। अब यस्तो पनि हुन्छ र भनेर सोचिन्छ नि त, कहिलेकाहीँ त्यस्तो विशेष परिस्थिति सिर्जना हुन्छ जसले गर्दा करार पालना गर्न एकदमै असहज अथवा असम्भव प्रकृतिको हुन्छ के। एकदम असम्भव भयो भने चाहिँ हामीले करारको पालना नगर्दा पनि हुन्छ भनेको ल। के भनेको छ यहाँ भन्दाखेरि समय, परिस्थिति र विशेष घटनाका कारण पक्षले करारीय दायित्वबाट उन्मुक्ति प्राप्त गर्दछ भने त्यस्तो अवस्थालाई नै करार पुरा गर्न नपर्ने अवस्था भनिन्छ। यस्तो हुन्छ के कहिलेकाहीँ के हुन्छ, यहाँ यहीँ दिएको छ ल, यसैमा गएर नि हामीले बुझ्ने। के भनेको छ, करार अवैध भई पालना नहुने भएमा। अब यो करार अवैध कसरी हुन सक्छ? यदि त्यही विषयलाई सुरुमा कानुनले मान्यता दिएको थियो तर कानुन परिमार्जित भएर संशोधन भएर त्यो विषयलाई नै अवैध रूपमा घोषणा गर्यो, निषेधित क्षेत्र भनेर निषेधित विषय भनेर घोषणा गर्यो भने चाहिँ त्यस्तो विषयमा यदि करार भएको रहेछ, पछि गएर कानुन संशोधित भएर निषेधित क्षेत्र घोषणा गर्यो भने चाहिँ हाम्रो त्यो करारको पालना गर्न परेन। फेरि अर्को भनेको हाम्रो प्राकृतिक के दैवी विपत्तिहरू आइपरेर करारको पालना गर्न असम्भव हुने हुन्छ नि, हो त्यस्तो आइपर्यो भने पनि हाम्रो करारको पालना गर्न पर्दैन भनेर यहाँ तोकिदिएको छ ल। हो यस्तो अवस्थाहरू सिर्जना गर्यो भने चाहिँ, सिर्जना आइपर्यो भने चाहिँ हाम्रो के गर्न भएन, करारको पालना नगरे पनि हुने भयो भनेको ल। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीले यो छ नि करारको अन्त्य, टर्मिनेसन अफ कन्ट्र्याक्ट, हामीले कसरी कसरी कुन कुन यो विषयद्वारा कुन कुन तरिकाबाट चाहिँ हाम्रो करारको अन्त्य हुन्छ, त्यसै गरी करारको अन्त्य भनेको के हो त भनेर पढ्नेछौँ ल। आजको क्लासलाई भने यति नै।